सत्ता साझेदार नेपाली कांग्रेसले वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुनेमा शंका नगर्न आग्रह गरेको छ। कांग्रेस नेता एवं स्थानीय तहको निर्वाचन प्रचार प्रसार उपसमितिका संयोजक रमेश लेखकले तोकिएकै मितिमा निर्वाचन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै उहाँले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने पार्टीको अठोट रहेको र त्यसलाई पूरा गर्ने गरी निर्वाचनको कामलाई पार्टीले तीव्र गतिमा अघि बढाएको पनि स्पष्ट पार्नुभयो। नेता लेखकले 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनलाई पार्टीले ऐतिहासिक अवसरको रूपमा लिएको स्मरण पनि गराउनुभयो। उहाँले मंगलबार देशभरको सबै स्थानीय तहमा पार्टीले उम्मेदवारी दिने पनि स्पष्ट पार्नुभयो।
र नेपाली कांग्रेस यो निर्वाचन 31 गते नै सम्पन्न गर्ने कुरामा प्रतिबद्ध छ। हामीले अठोट गरेका छौँ। निर्वाचन तोकिएको समयमा सम्पन्न हुन्छ, यसका कार्यक्रमहरू तोकिएको समयमा सम्पन्न हुन्छन् र नेपाली कांग्रेस यो जुन ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ, 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्ने जुन ऐतिहासिक अवसर प्राप्त भएको छ, यसलाई पूर्ण रूपमा सदुपयोग गर्दै नेपाली कांग्रेस निर्वाचनमा अगाडि बढेको छ र समयमै निर्वाचन सम्पन्न गर्ने कुरामा कांग्रेस प्रतिबद्ध रहेको छ। यसका लागि निर्वाचनको प्रचार प्रसार लगायतका कामहरू अगाडि बढेका छन्। घोषणापत्र तयार भइसकेको छ, गाउँठाउँमा घोषणापत्र पुगेको छ, उम्मेदवार चयनको अन्तिम तयारी भइराखेको छ।
नेपाली कांग्रेसले न्यायालयलाई मर्यादित बनाउन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउनु परेको प्रष्टीकरण पनि दिएको छ। न्यायालयले कार्यपालिकाकै सीमा र मिचेपछि बाध्य भएर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउनु परेको नेता लेखकले पनि स्पष्ट पार्नुभयो।
आफ्नो सीमा रेखा नाघेर अर्को अङ्गको सीमाभित्र प्रवेश गर्ने, हस्तक्षेप गर्ने र कुनै पनि किसिमले एक अर्काको कार्यक्षेत्रलाई अतिक्रमण गर्ने काम हुनुहुन्न भनेकै शक्ति पृथकीकरणको सिद्धान्त हो। नेपाली कांग्रेस त्यो सिद्धान्तमा अडिग रहेको छ र कसैले पनि अधिकार क्षेत्र मिच्नुहुन्न भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। पछिल्लो समयमा केही मुद्दाका घटनाहरूले के देखाएको छ भने माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीले शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत न्यायपालिकाको सीमारेखा र न्यायपालिकाको मर्यादा नाघेर कार्यपालिकाको सीमारेखामा उहाँले प्रवेश गर्नुभयो र संविधान र कानुनले नेपाल सरकारले गर्ने भनेर स्पष्ट रूपले तोकेको विषयमा पनि उहाँले हस्तक्षेप गर्ने काम भयो र यसले नेपाल सरकारले गर्ने काम मात्रै अवरुद्ध या त्यो काम मात्रै समस्याग्रस्त भएको होइन कि यसले स्वाभाविक रूपले न्यायपालिकाको मर्यादा, न्यायपालिकाको गरिमा, निष्पक्षता र स्वतन्त्रतामा पनि प्रश्न चिन्ह लाग्ने कुरा भयो। त्यसो भएको हुनाले माननीय प्रधान न्यायाधीशज्यू सुशीला कार्कीजी विरुद्धमा नेपालको संविधान र कानुनको उल्लङ्घन भएको अवस्था, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नभएको अवस्था र आचार संहिताको पनि गम्भीर उल्लङ्घन गरेको अवस्था र यी कामहरूले कार्यक्षमताको अभाव समेत देखा परेको अवस्थाले महाअभियोगको प्रस्ताव ल्याउनु परेको।